हाम्रो चर्चमा धेरै प्रगतिहरू भइरहेको छ हरेक कुरामा। अफिसियली वचनहरूदेखि लिएर मण्डली वृद्धि हुने क्रममा पनि, आत्मा बचाउनेमा पनि धेरै हामी अगाडि बढेका छौँ।
बुढोको लागि, मण्डलीको लागि, छोराहरूको लागि।
मैले चर्च आउन पाएछु र म क्वेयर टिममा छु। असल मित्रहरू हुनुहुन्छ, प्रभुमा भएका छन्।
नाता नातिनी दिएको छ हो, घरमा खुसी छ। धन्यवाद परमेश्वरलाई।
बस्ने ठाउँ जुटाइदिनु भएको छ, राम्रो घर दिनुभएछ। त्यसै कारण परमेश्वरले राम्रो वेमा हिँडाइराख्नु भएको छ।
उहाँले हरियो खर्कमा चराउनुहुन्थ्यो, तर मलाई चाहिँ हरियो चौरमा कुदाउनु भएको छ। दुई खुट्टाहरू तगडा बनाइदिनु भएको छ। अनि मेरो रेफ्री गर्ने कामदेखि, अफिसको कामदेखि अनि पारिवारिक सबै जीवनमा सन्तुष्ट तन्दुरुस्त राख्नु भएको छ। कुनै रोग व्याधि भएको छैन। त्यसले म प्रभुलाई धन्यवाद दिन्छु।
प्रभुले मलाई धेरै आशिष दिनुभयो है। मैले चाहिँ यो वर्षमा काम पनि गरिराखेको छु अनि प्रभुले मलाई है धेरै कुराहरू मलाई दिइराखेको छ है, किनभने बचाउने कुराहरू मलाई दिइराखेको छ। अब यो वर्षदेखि चाहिँ अब हामी धेरै अब हाम्रो भाषीमा चाहिँ अब हामीले केही जागृतिहरू ल्याउनु पर्छ, हामीले अब केही कुराहरू गर्नुपर्छ भनेर अबदेखि चाहिँ उता म अब अघि बढ्छु। मेरो यो नेपाली भाषी आफ्नो मण्डली भनेर चाहिँ म सोचेर चाहिँ अब सबैलाई उत्साह दिन्छु भनेर चाहिँ यो मैले होइन याद गरेको छु है। त्यसो भने सबैले प्रभुलाई धन्यवाद।
फर्स्ट टर्ममा परमेश्वरले हामीलाई जीवन दिएकोमा, सेकेन्ड टर्ममा परमेश्वर हाम्रो क्रुसमा मर्नु भएकोमा, थर्ड टर्ममा परमेश्वर हामीलाई है प्रेम गर्नुभएकोमा।
यसपालि मेरो जेठो छोराको नाति, कान्छो छोराको नातिनी पाएको चाहिँ यो परमेश्वरको आशिष हो है। अनि नातिनी यहाँ छन्।
म मेरो श्रीमानको लागि एकदम धन्यवादी छु यो वर्ष। धन्यवाद।
प्रभुमा विश्वास गरेर मैले चङ्गाई छुटकारा पाएँ, त्यसमा म धन्यवाद दिँदछु। र प्रभुमा धेरै शान्ति आनन्द आएको छ।
I am thankful for my mom that she is with me, even though my mom, real mom, is not with me, that I have a new mom.
परमेश्वरले हामीलाई एकदम आशिषमय राख्नुभएको छ र त्यसै कारणले सङ्गति पनि उहाँले असलसँगले उहाँको राज्यमा डोराइराख्नु भएको छ। साथसाथै मण्डलीमा पनि यसरी हेल्प गर्नु पाउँदा धेरै खुसी लागेको छ।
मेरो परिवारहरू बढिरहेछ, खुसी नै छौँ होइन, दुखी छैन अहिलेसम्म। परमेश्वर पाएर मलाई चाहिँ किनभने म खुसी छु। अनि घरहरू पाइरहेको छु, काम पाइरहेको छु, कहिले कहिले भए तापनि नातिनी हेर्न पाइरहेको छु अनि खुसी छु।
प्रभुलाई धेरै धन्यवाद दिन्छु, कारण हाम्रो 2 महिना अगाडि हाम्रो जुन चाहिँ चर्चको रिट्रिट भएको थियो, त्यहाँ हामीले नयाँ आत्माहरू 9 जनाले प्रभुलाई पाउनुभयो। धेरै नयाँ अनि जोडीहरू है, अनि प्रभुले आशिष दिनुभएको छ। मण्डली बृहत रूपमा वृद्धि हुँदैछ अनि यही छ हाम्रो मण्डलीको यो वर्षको चाहिँ है आशिषको कुराहरू।
राम्रो पनि पाएको छु, राम्रो पनि पाएको छु।
नानीहरू बढ्नको निम्ति एकदम अचम्मको कामहरू गर्नुहुन्छ प्रभुले।
परमप्रभुले हाम्रो मण्डली जीवित राख्नुभयो, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो राष्ट्र, सबै कुरालाई परमप्रभुले जीवित राख्नु भएको छ। म स्वयंलाई परमप्रभुले बचाउनु भएको छ। त्यसको निम्ति म मेरो व्यक्तिगत तर्फबाट अनि मेरो मण्डलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु यो साल।
म चाहिँ एउटा कुरो आफ्नो छोरी ग्रेड 9मा गएकोमा, अर्को कुरो चाहिँ भनेको मेरो छोराले अहिले प्रष्टसँगले बोल्नेको लागि, लास्ट भनेको कुरो हाम्रो फ्यामिलीमा राम्रो सुधार आएकोमा तपाईँहरू त्यसको लागि।
परिवारले भक्तिजन पाएको छन् होइन। प्रभु येशूको नाममा हामीहरू अघि बढ्न सकेको हौँ। हामीहरू प्रभु पाएर प्रभुलाई धन्यवाद दिन्छौँ र दिन मेरो छोराछोरीले पनि दिन सक्यो। मेरो नानीहरू प्रभुमा अघि बढेको हुन्, यसैलाई धन्यवाद छ प्रभु येशूमा।
प्रभुले अझैसम्म सुरक्षित राखिरहनु भएको छ अनि मण्डलीमा नयाँ आत्मा दिइरहनु भएको छ, प्रभुमा अगाडि बढ्ने मौका दिनुभएको छ।
परमेश्वरको आशिषले सबैजनालाई राम्रो छ। परमेश्वरलाई धन्यवाद दिन्छु। सबै परमेश्वरको आशिषले गर्दाखेरि घर परिवार राम्रो छ, साथीभाइसँग राम्रो छ, अगुवा भइरहेको छ, नानीहरू अघि सरिराखेको छ, अझै राम्रो भएर जाओस्।
परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने यो वर्ष है असल रह्यो। परमेश्वरले स्वास्थ्यमा र मेरो परिवारको सबैको स्वास्थ्यमा रहनुभयो र मसँग पनि रहनुभयो। त्यसको निम्ति परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र मेरो विशेष गरी हाम्रो परिवारमा है नानी, मेरो छोरी र दाजुको छोरा ट्र्याक्स।
यो वर्ष जन्मिएको थियो है। र परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छु। नयाँ परिवार हाम्रो परिवारमा दिनुभयो र त्यसको निम्ति धन्यवाद। र मेरो कामको निम्ति परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु।
प्रभुलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी हाम्रो मण्डलीका अगुवाहरूको लागि जसले विभिन्न सेवाकाईमा सहायता गर्नुभएको छ।
I'm thankful for candy. I'm thankful for like Mommy, Daddy, and Evan.